मैले धेरै दाइ दिदीहरू चिनेको छु क्या, जो चाहिँ बिजनेसमा इन्भल्भ हुनुहुन्छ होइन, जो चाहिँ टोटल्ली होइन लाइक इन्स्टामा डिपेन्ड हुनुहुन्छ, फेसबुकमा डिपेन्ड हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यही आफ्नो प्रडक्टहरू र सर्भिसहरू चाहिँ इन्स्टा र फेसबुकको थ्रु चाहिँ म्याक्सिमम् सेल गर्नुहुन्छ, लाइक म्याक्सिमम् त्यसमा डिपेन्ड हुनुहुन्छ क्या, 70-80% नै क्या। अफलाइन कमै छ भनौँ न, अफलाइन खासै जाँदै जाँदैन, म्याक्सिमम् अनलाइनकै थ्रु भइरहेको थियो उहाँहरूको है। अब उहाँहरूको अब अप्सन अब छैन, टिकटक छन चाहिँ छ। अब टिकटक अब एउटा त्यो जस्ट एउटा भिडियो प्लेटफर्म, सर्ट प्लेटफर्म थियो होइन, तर युट्युब भन्दा पनि टिकटक होइन, इन्स्टा र फेसबुक चाहिँ त्यो एउटा प्रडक्ट सेलिङको लागि चाहिँ थियो होइन। अब उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुनेवाला छ। धेरै मान्छेहरू छ जो चाहिँ सोसियल मिडियामा डिपेन्ड भएको मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो हुनेवाला छ केही समय, वा मेबी ब्याकअप भयो भने त चल्नै हाल्नेवाला छ है। अब ब्याकअप भयो भने त छिटै अब सबै कुरा मिल्नै हाल्छ। सो अब लेट्स है, अब के कस्तो हुन्छ होइन। अब सो अबको मेन जो जो डिपेन्ड थियो त्यसलाई गाह्रो हुने बेला छ। अब नर्मल मान्छेहरूलाई त त्यही अलिक अलि दिन गाह्रो हुन्छ होला, यताउता मेसेजहरू पठाउनु यताउता गर्नको लागि कम्युनिकेसन ग्याप हुन्छ होला केही समय, तर त्यो पनि भाइ म्यानेज हुन्छ होइन। केही न केही भाइबरहरू छँदैछ, केही न केही म्यानेज भइ नै हालिन्छ होइन। र मेन चाहिँ इफेक्ट चाहिँ त्यही अब जो सोसियल मिडियामा डिपेन्ड भएर गर्ने बिजनेसहरूलाई चाहिँ धेरै इफेक्ट पर्नेवाला छ केही समयको लागि, वा के थाहा केही न केही ब्याकअप भइ नै हाल्छ, त्यसो केही न केही आइ नै हाल्छ। हाम्रो नेपालबाट पनि केही न केही एपहरू क्रिएट गरि नै हाल्नुहुन्छ कि, अनि त्यसले गर्दा कम इफेक्ट पर्छ कि। अब त्यो त अब फ्युचरमै थाहा हुन्छ होइन, जे पनि हुनसक्छ नि त होइन। अब छिटै यो हाम्रो यो जुन ब्यान भएको छ त्यो छिटै आइदिइहाले पनि आउनु पनि सक्छ नि त होइन। सो अब यही नै हो कुरोहरू होइन। लाइक अब उनीहरूलाई चाहिँ इफेक्ट पर्छ, अब इभन मलाई पनि इफेक्ट परेको छ अहिलेको टाइममा होइन, किनभने म त भर्खर ग्रो गरिरहेको थिएँ होइन। लाइक टोटली मेरो प्लानिङ, फुल्ली प्लानिङै मेरो डिपेन्ड भनेको यिनीहरूमा थियो। अब डिपेन्ड भएर पनि केही भएन होइन। लाइक अब के हो भने अब अप्सन भनेको हामीसँग के छ भन्दाखेरि अहिले जस्ट आफूलाई चाहिँ त्यो आफ्नो काम चाहिँ गरिराख्नु पऱ्यो होइन।